नमस्कार, कार्यक्रम आजका कुराबाट म युवराज नेउपाने। समसामयिक विषयका विविध विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने दैनिक प्रस्तुति कार्यक्रम आजका कुरा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र रेडियो मनको मझेरी 91 मेगाहर्ज पहलमानपुरबाट तपाईँले यतिखेर एकसाथ सुनिरहनु भएको छ। साथै रेडियोको पहुँचभन्दा बाहिर रहनुभएका श्रोताले हामीलाई www.radiopaschimawaz.org.np लगन गरी संसारभरि यो कार्यक्रम प्रत्यक्ष रूपमा यतिखेर तपाईँले सुनिरहनु भएको छ। कार्यक्रम प्रत्येक दिन साँझ 6 बजे, साँझ 7 बजे र भोलिपल्ट बिहान 7:30 बजे पुनः प्रसारण तपाईँले सुन्दै आइरहनु भएको छ। हामी कार्यक्रममा समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर कुराकानी, छलफल र बहस गर्नेछौँ। साथै हामीले यो कार्यक्रमलाई फेसबुक मार्फत प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ र धेरै श्रोता दर्शकले हामीलाई प्रत्यक्ष रूपमा भिडियो मार्फत समेत हेरिरहनु भएको छ। आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीको अहिलेको संरचना, अब कसरी पार्टी विस्तार हुन्छ, पार्टीका गतिविधि सँगसँगै प्रदेश सरकारले गरेका काम कारबाहीका विषयमा पनि कुराकानी गर्नेछौँ। र अस्ति मात्रै एक वर्षपछि नेपाल कम्युनिस्ट पार्टीले देशका 77वटै जिल्लामा जिल्ला अध्यक्ष र सचिवको टुङ्गो लगाएको छ। निश्चित मापदण्ड तयार गरेर पदाधिकारीहरू नियुक्ति गरेसँगै विभिन्न चर्चा परिचर्चाहरू पनि बजारमा आएका छन् र अब नेपाल कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्छ, एक वर्षसम्म नेतृत्वविहीन स्थानीय तहमा, जिल्ला तहमा रहेको नेपाल कम्युनिस्ट पार्टीले अब नेतृत्व पाएसँगै कसरी अगाडि बढ्छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। जसका लागि मैले स्टुडियोमा निम्ति आएको छु नवनियुक्त अस्ति भर्खरै मात्रै नेपाल कम्युनिस्ट पार्टीका कैलाली जिल्ला अध्यक्षमा नियुक्त हुनुभएका अथवा मनोनित हुनुभएका, निर्वाचित हुनुभएका भनौँ, नेपाल कम्युनिस्ट पार्टी कैलाली जिल्लाका अध्यक्ष सँगसँगै प्रदेश सभा सदस्य पनि हुनुहुन्छ माननीय रतन थापा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। माननीयज्यू, स्वागत छ यहाँलाई आजका कुरामा।
हजुर, धन्यवाद।
सर्वप्रथम यहाँलाई हार्दिक बधाईसहित सफल कार्यकालको शुभकामना छ नयाँ अध्यक्ष नियुक्ति हुनुभएकोमा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ र सम्पूर्ण टिमलाई।
तर यो नियुक्ति सँगसँगै चर्चा परिचर्चा पनि भए, खास पार्टी कार्यकर्ताहरू अत्यन्तै हर्षित खुसी हुनुपर्ने, तर कतिपयले चाहिँ किन यसलाई चाहिँ सहज रूपमा स्वीकार्न सकेनन् तपाईँलाई?
खै मैले त अहिलेसम्म त्यो चाहिँ खुसी नभएको मान्छे त देखाएको छैन होइन। त्यस्तो कम अब मान्ने हुँदाखेरि कमसेकम 200-400ले फोन गरेको थियो भने 3 दिनसम्म मैले फोनै पनि उठाउन पाएन।
त्यो चर्चा परिचर्चा सुनिया छ,
एकजना साथीले भन्दै हुनुहुन्थ्यो, हाम्रो केवालाल चौधरीजीले 2 घन्टा लाग्यो अरे फोन गर्न, त्यो मतलब फोन रिसिभ मतलब उहाँलाई कनेक्ट हुन भनेपछि धेरै एक एक मिनटमा चाहिँ त्यो बधाईहरू आइरहेको थियो। लगभग 2000 3000 यो बिचमा होला मैले काउन्ट गरेँ, पहिलो दिन काउन्ट गरेको थिएँ, 1000भन्दा बढी पुगेको थियो भने 3 दिन यसरी चाहिँ भइरहेछ। अहिले पनि मैले मोबाइल चाहिँ साइलेन्स राखेको छु। भनेपछि मलाई लाग्छ किनभने यसमा हिजोका दिनमा अब गुटहरू छन् यसो छन् भन्ने खुला कुराहरू पनि थियो र कसको मान्छे बन्छ अथवा को पक्षको भन्छ भन्ने खालका कुनै आकलनहरू थिए। यथार्थमा त्यस्तो छैन, तर पनि त्यस्तो थियो। तर अब मैले त एउटा प्रक्रियामा एउटा चाहिँ पार्टीले बनाएको नीतिमा परेको मान्छे हो, त्यसमा मेरो कुनै तछाड मछाड पनि छैन। म चाहिँ केन्द्रमा गएर अध्यक्ष बनाउनुपर्छ पनि भन्ने भनेन। म त यस्तो भन्नेवाला हुँ कि एक व्यक्तिलाई दुई दुईवटा किन दिने भएर हामीले अरूलाई नै बनाउनुपर्छ भनेको छु। मैले नेताहरूलाई पनि भनेको छु, यदि मैले लेखेरै पनि दिनुपर्छ र अब अरूलाई अवसर दिनुपर्ने हो भने मैले लेखेर दिन्छु। मेरो कुनै पार्टी बनाउने कुराहरू मेरो असन्तोष छैन, मलाई नै अध्यक्ष हुनुपर्छ भन्ने कुराहरू छैन भनेर मैले चाहिँ हाम्रा नेताहरूलाई भनेको छु। र यहाँ जो हुने साथीहरू छन् उहाँहरूलाई पनि मैले सेयर गरेको। त्यस कारण मैले कसैलाई त्यो पछारेर अथवा चाहिँ मैले नै चाहिन्छ भनेर त्यसरी लिएको नेतृत्व होइन। र यही मापदण्ड अनुसार यही अनुसार बुझ्न पनि सम्पूर्ण कार्यकर्ताहरूलाई नेताहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
मापदण्ड अनुसार पाउनुभयो। अब कसरी अगाडि बढाउनुहुन्छ? निकै ठुलो चुनौती पनि छ, जिम्मेवारी पनि थपियो, चुनौती पनि छ, धेरै कार्यकर्ता नेताहरूलाई मिलाएर लिनु छ, दुईटा पार्टी एक भएका छन्, स्थानीय तहमा अथवा चाहिँ क्षेत्रमा, नगरमा, गाउँमा कमिटीहरू विस्तार भएको छैनन्, अब अगाडि बढाउनु पर्ला। कसरी पार्टीलाई तपाईँ अब अगाडि बढाएर लिनुहुन्छ?
यो पार्टीलाई अगाडि बढाउनलाई धेरै गाह्रो छैन, किनभने यो नेपाल कम्युनिस्ट पार्टी एमाले जुन थियो त्यो पनि सङ्गठनात्मक रूपले एकदम परिपक्व पुरा प्रजातान्त्रिक तरिकाले काम गरेको पार्टी हो, जनतामा स्थापित पार्टी हो, हजारौँ कार्यकर्ताहरू छन्। त्यस्तै माओवादी पार्टी पनि जुन चाहिँ पुरा अनुभवबाट प्रशिक्षित पार्टी, जुन चाहिँ एकदम पुरा चाहिँ सैद्धान्तिक ज्ञान भएका कार्यकर्ताहरू आफ्नो जीवनलाई चाहिँ देशको लागि मर्न र गर्नका लागि तयार भएका, एक किसिमको चाहिँ आफ्नो चाहिँ आफूलाई समर्पण गरेका कार्यकर्ताहरू त्यहाँ छन्। यस्तो कार्यकर्ताहरूको बिचमा चाहिँ दुईवटा पार्टीको एकता भएको छ। त्यसकारण यसलाई हामीले चाहिँ हामीसँग चाहिँ क्वान्टिटी मात्रा हामीसँग धेरै छ कार्यकर्ताहरूको, यसलाई क्वालिटीमा बदल्नुपर्छ। क्वालिटीमा बदल्नु जस्तै केन्द्रले मापदण्ड बनाए जस्तै हामीले पनि धेरै कार्यकर्ताहरूलाई मापदण्डमा मिलाएर राख्नुपर्ने हुन्छ, सिनियरिटी जुनियरिटी मिलाउनु पर्ने हुन्छ। र स्वाभाविक रूपले हिजो ठुलो कमिटीमा बसेका कार्यकर्तालाई एक तह तल पनि बस्नुपर्ने अवस्था आउला, किनभने त्यस्तो केन्द्रबाट पनि भएको छ। त्यसकारण यसलाई मिलाउनलाई मैले केही पनि गाह्रो मानेको छैन। हुन त सबै मिडियाले भन्छ धेरै चुनौती छ, चुनौतीमा नै हामीले काम गर्ने हो, त्यही नै त्यसैलाई नै राम्रो भनिन्छ। अब सजिलोमा त जसले पनि काम गर्न सक्छ होइन। त्यसकारण म त एकदम खुसी छु, किनभने पहिलो पटक चाहिँ पार्टीलाई एउटा चाहिँ नेतृत्व दिने र एउटा जनताको बिचमा सेवा गर्ने सँगसँगै मैले मौका पाएको छु। यसको लागि म त खुसी छु र यो चाहिँ मैले आरामसँग सजिलैसँग कसैलाई पनि अन्याय नगरेर काम गर्न सक्छु।
तर चुनौती त छ नि,
चुनौती त हरेक ठाउँमा हुन्छ, चुनौती बिना चुनौतीको
किन भन्दाखेरि धेरैलाई मिलाएर लिनुपर्ने छ। दुईटा पार्टी एक भएको छ, मान्छेका धेरै इच्छा आकाङ्क्षाहरू छन्। अहिले पनि मान्छेलाई पदका लागि त मान्छेले चाहिँ धेरै त्याग तपस्या गरेका उदाहरण पनि छन्। हुन त त्यो मापदण्ड अनुसार तपाईँले पाउनुभयो एउटा फरक पाटो भयो, तर मान्छेलाई चाहिँ पदको आकाङ्क्षा त धेरै छन् नि पार्टीभित्र, किनकि पूर्व माओवादी छन्, पूर्व एमालेका धेरै जिम्मेवारीमा बसेका मान्छे अब तल्लो तहमा बस्दाखेरि त अप्ठ्यारो त पर्ने भयो नि।
यस्तो छ। अब के छ भने होइन, यस्तो हामीले चाहिँ के छ भने केन्द्रीय कमिटीको माथिको कुरा केन्द्रीय कमिटी मिलाउने, जिल्ला कमिटीभन्दा तल्लो कुरा हामीले पुरै वडा कमिटीसम्म बनाइसकेको छ पार्टी। त्यो पार्टी बनाएर पुरा 4 महिना पहिले हामीले तयार बनाएर दस्तावेज गराएर प्रदेश कार्यालय हामीले दिइसकेका छौँ।
ए तयार भइसकेको छ,
त्यसमा के अब अलिकति मापदण्ड मिलेर एक दुईजना केही तल माथि हुन सक्ला, नत्र चाहिँ कम्प्लिट दिएको छ। यसमा अब नयाँ मैले बनाउनु पर्ने केही छैन, तयार छ, तयार छ।
ए तयार भइसकेको छ, तर असन्तुष्टि त सुनिएको छ नि।
घोषणा गर्ने मात्रै हो।
असन्तुष्टि गुट उपगुटको कुरा आउँछ, फलानुको मान्छे यो फलानुको मान्छे भन्ने चर्चा त हुन्छ नि त पार्टीमा।
त्यो त यस्तो अब के हो भने अब जस्तै एउटा पत्रिकाले मलाई छापिदियो हाम्रो यो केपी ओलीका पक्षको भनेर, अर्को पत्रिकाले छाप्यो चाहिँ माधव पक्षको भनेर मलाई नै होइन।
यसले गर्दा त पार्टीलाई त
अब मलाई त सोधेको छैन, तपाईँले सोध्नुभयो भने म भन्न सक्छु होइन। म त नेकपा कम्युनिस्ट पार्टीको कार्यकर्ता भनौँ, म पक्षको होइन, म चाहिँ एउटा पार्टीको पक्ष, पार्टीको हो।
तपाईँ कुनै पक्षको होइन, तर कुनै नेताको माथिको नभइकन त पद पाउँदैन नि नेताले भन्ने चर्चा त छ नि।
होइन होइन, त्यस्तो त्यो चर्चा गलत छ। यही त समस्या यही छ,
फलाना केपी ओलीको चाहिँ 29 जना, माधव नेपालको 16 जना, त्यसपछि प्रचण्डको चाहिँ 34 जना, अनि अर्कोको यतिजना भनेर चर्चा त व्यापक आइरहेको छ नि।
त्यो चर्चा नै गलत छ। यही हो के भने पार्टीभित्रको कसरी द्वन्द्व गराउन सकिन्छ, कसरी चाहिँ अब विपक्षले कसरी फुटाउन सकिन्छ, कसरी चाहिँ अब दुईवटा अध्यक्षहरू फुट्न सक्छन्, कसरी चाहिँ यहाँको पार्टी बिग्रिन्छ भने त्यो अलिकति विपक्षीहरूको र अरूको यसमा अलिकति हाम्रो समाज कस्तो छ भने कसैको राम्रोमा रमाउने होइन, कसैको नराम्रोमा रमाउने छ। त्यसकारण कोही अब राम्रो भइहाल्छ कि अहिले अब यो चाहिँ करिब करिब बहुमतको अथवा दुई तिहाईको सरकार छ, राम्रो गरिदियो भने भोलि हामी आउन सक्दैनौँ कि भन्ने डर यतातिर हो, भित्री डर चाहिँ थाहा हुँदैन। त्यसकारण चाहिँ यो काम यहाँ त यति फलानाको यस्तो भयो फलानाको उस्तो भयो भनेर चाहिँ अब यदि यति गुट गाउन भनिदिएपछि कहीँ झगडा हुन्छ कि भनेर चाहिँ अरूको इच्छा हो, मेरो इच्छा होइन, हाम्रो कसैको इच्छा छैन। र हामी चाहिँ एउटा पार्टीको पद्धतिमा र सिस्टममा छौँ र हामी चाहिँ कुनै गुटमा छैनौँ।
तर गुटको चर्चा त हुन्छ नि बेला बेलामा, यसलाई नकार्न सकिन्छ र? पार्टीको माथिल्लो तहको नेताको कुनै पनि गुटको काम बिना त अगाडि बढ्न सक्दैन। हरेक कार्यक्रम गर्दा फलानु पार्टीको गुटको प्रभावले गर्दा यो समस्या पर्यो भन्ने चर्चा त सुनिन्छ नि त।
त्यो बाहिर सुन्नु कस्तो हो भने जस्तै हाम्रो महाधिवेशनमा चाहिँ महाधिवेशन हुँदाखेरि केन्द्रीय कमिटीको अध्यक्ष पनि सङ्गठित सदस्य र यहाँको पनि हुन्छ। हाम्रो अध्यक्षले चाहिँ मेरो एउटा प्रतिनिधि ल्याएर आउनु एउटा लम्की चुहाबाट भनेपछि उहाँले सक्नुहुन्न, त्यस्तो छैन। यहाँबाट हामीले सिफारिस नगऱ्यो भने उहाँले टिकट दिन सकिँदैन, त्यस्तै चाहिँ यहाँ पनि हो। त्यसकारण चाहिँ त्यो छैन, त्यस्तो हुँदैन, त्यो भन्ने हो। अब यस्तो हुन्छ महाधिवेशनमा कोही जस्तै म चाहिँ हिजो केपी ओलीको पक्षको उहाँलाई चाहिँ जिताउनको लागि जिताउनुपर्छ, किनभने एकचोटि अवसर दिनुपर्छ र केही दिनको लागि मात्र थियो, अब सबैले अवसर पाएका छन् कोही भनेर मैले त्यसको पक्षमा चाहिँ महाधिवेशनमा मैले चाहिँ वकालत गरेको थिएँ। अब त्यही नाराले होइन सुन्नु गरेको थिएँ।
यसो मतलब तपाईँ केपी ओली पक्षकै हो भन्ने बुझ्नु पर्यो।
अब त्यो टाइम हाम्रो कति दिनको हुन्छ त? 5 दिनको हुन्छ, 10 दिनको हुन्छ मात्र। 10 दिन हाम्रो महाधिवेशन हुन्छ, 10 दिनमा त्यो सक्यो, त्यो पद पनि सक्यो, त्यो कुरा पनि सक्यो। अब त्यही कुरालाई बोकेर अहिलेसम्म चाहिँ अब यो चाहिँ फलानाको हो, यो यस्तो हो भन्नु चाहिँ त्यो स्वाभाविक लाग्दैन। र मान्छे कहिले पनि कसैको सधैँभरि हुँदैन। आफ्नो एउटै घरका परिवारहरू त छोराछोरीहरू त अब बाउको र चाहिँ छोराको विचार मिल्दैन व्यवहारिक कुरा भन्दाखेरि सधैँभरि सधैँ एउटै नेतासँग व्यवहार मिल्छ भन्ने कुरा होइन। हामी परिस्थिति अनुसार कसको कुन बेला आवश्यकता छ त्यो अनुसारको, जस्तै त्यो अनुसारको चाहिँ हुने हो।
भनेपछि गुट उपगुटको प्रभाव पर्दैन अब जिल्लामा भन्ने बुझ्नुपर्छ।
पर्दैन पर्दैन पर्दैन, किनभने मलाई
किनकि झन् अब त पहिला त पार्टीभित्रै गुट थियो, अब त दुईटा पार्टी भए दुईटा पार्टीभित्र पनि 5-6वटा गुट त चर्चामै छन् नि त।
यस्तो
यो किन गुटको प्रभाव हुन्छ अथवा किन गुटका पछाडि लागिरहेका छन् कार्यकर्ता? तपाईँलाई मिलाएर लिन सक्नुहुन्छ अब? त्यो चुनौती एउटा सबभन्दा ठुलो चुनौती त त्यही छ नि त। किनकि फलानु गुटको मान्छे फलानु गुटले नबनिकन हुँदै हुँदैन भन्ने एक किसिमको चर्चा परिचर्चा बहस अथवा चाहिँ आम मानिसमा अथवा जनतामा नागरिकमा कार्यकर्तामा त्यो पर्या छ नि त। यसलाई त स्वीकार्नु पऱ्यो नि तपाईँले, आजसम्म छैन, पर्या छैन प्रभाव।
होइन, यस्तो कि मैले जीवनमा 25 वर्ष जिल्ला कमिटीमा मैले काम गरिरहेको छु, जिल्लाको नेतृत्व भएर।
मैले गुटको कहिले पनि मलाई अनुभव छैन, मैले गुटमा चाहिँ कहिले पनि काम गरेन। गुट मैले हिजो चलाउन पनि जानेको छैन, गुटमा म रमाउन पनि जान्दिनँ। अब अरू कुरा म भन्न सक्दिनँ र मेरो यो कार्यकालमा यसको गन्ध आउँदैन, यति म भन्न सक्छु। अहिले चाहिँ अब अहिले मेरो भूमिकाले देखाउने कुरा हो, तपाईँ 5-6 महिनाभित्र देख्न सक्नुहुन्छ। त्यसकारण अब यहाँ समस्या छ अथवा मान्छेहरूले के भन्छन् त्योभन्दा पनि हामीले के गर्छौँ, यो कुराले हुँदैन, व्यवहारले हुन्छ। व्यवहारमा म देखाउँछु त्यो कुरा। त्यो कसैले
जे होस् त्यो गुटको तपाईँ अन्त्य गर्नुहुन्छ जिल्लामा, तर कैलालीमा त सबभन्दा बढी गुट छ फेरि।
गुटभन्दा माथि भएर गुट नै यस्तो हो,
अझ
त्यो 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 छ भन्नेहरूलाई होला, तर हामीले देखाएको छैनौँ। सुन्नु, गुट छैन।
चर्चा त छ नि त, कैलालीमा सबभन्दा बढी प्रभाव गुटको छ।
चर्चा त्यो हाम्रो देशमा हाम्रो चाहिँ मिडियामा हाम्रो उसमा के को चर्चा हुन्छ भन्दाखेरि नराम्रो कुराको चर्चा हुन्छ। यो देश चाहिँ बिग्रेको कारण यो हो। कुनै मान्छेले राम्रो काम गरेको छ त्यसको चर्चा हुँदैन। आज हाम्रो प्रधानमन्त्रीले कति राम्रो काम गरेछन्, ल 10वटा राम्रो काम, ल 10वटा अथवा 5वटा अथवा 20वटा नराम्रो काम, दुइटै त लेखिदिनु पऱ्यो नि। तर हामी लेख्दैनौँ, हामीले भन्दैनौँ।
तर कम्युनिस्ट सरकारले केही गरेन भन्ने चर्चा त फेरि अझ आइराखेको छ।
अनि हो त्यही छ, समय त्यही छ, केही गरेन। इतिहास रच्दैछ यो देशले, हाम्रो यो यही कार्यकालमा यो सरकारले इतिहास रच्दैछ।
तर किन विवादित भइराखेको छ सरकार? कम्युनिस्ट पार्टीको सरकार छ, विवादित त धेरै भयो नि त यो सरकार।
छैन छैन विवादित, त्यही त विवादित के कुरा, हाम्रो चाहिँ नेगेटिभ कुराहरूमा हामी चाहिँ त्यसमा हामी रमाउँछौँ। आज हामी नबढेको कारण पनि त्यो हो। आज हामी कसैको प्रगतिमा खुसी हुँदैनौँ, हामी कसैको चाहिँ राम्रो कुरामा हामी खुसी हुँदैनौँ। हामी के हुन्छौँ त, कसैको नराम्रो कुरामा हामी खुसी हुन्छौँ, तर हामी दुःखी भएको जस्तो देखाउँछौँ। कुनै मान्छेलाई दुःख परेको छ भने हामी दुःखी भए जस्तो उसँग गर्ने, तर चाहिँ उसँग हामीले भित्र मनले खुसी हुने। हाम्रो यो परम्परा हामी नेगेटिभ एटिट्युडबाट, नेगेटिभ हाम्रो चाहिँ धारणाबाट अलिकति यो गएको हुनाले यसलाई चाहिँ हामीले कम गर्नुपर्छ। हामी हरेक मान्छे सफल हुनको लागि हामी पोजिटिभ हुनु पऱ्यो, मान्छेहरू पनि पोजिटिभ हुनु पऱ्यो। र पोजिटिभ सोच्दाखेरि अनि अवे जुन चाहिँ एउटा चाहिँ कस्मिक इनर्जी छ, चाहिँ पावर छ, त्यो पनि जसले चाहिँ पोजिटिभ सोच्छ त्यसमा जाने हो। आज अरू देशमा मान्छेहरू कसैको कुरा काट्दैनन्, तर यहाँ चाहिँ के छ भने जम्मै समय मान्छेले केमा बिताइरहेछ, अरूको कुरा काटेर। उसले जस्तै मैले अहिले अब अध्यक्ष भइसकेको छु भनेपछि धेरै मान्छेहरूले कोहीले भन्दा होला यो राम्रो भयो, कसले गुड भयो, वेस्टिङ अफ टाइम। त्यो पनि उनीहरू अनि तिनीहरू टाइम वेस्ट गरिरहेको हुन्छन्।
चर्चा परिचर्चा त हुनु स्वाभाविकै हो।
तर उनीहरूले के भन्नु पऱ्यो, एउटा पार्टीले जिम्मेवारी दिएको छ, हेरौँ उसको काम के हुन्छ। हिजो अलिकति गुटबन्दी थियो भने अब उहाँहरूलाई लागेको थियो भने अब हुन्छ कि हुँदैन, अथवा चाहिँ पार्टी कस्तो हुन्छ, अब नेपाल कम्युनिस्ट पार्टी कस्तो हुन्छ भन्नुभन्दा नि यो पार्टीले अब जनतालाई के दिन सक्छ, सर्भिस के दिन सक्छ, अब यो जनतालाई यसले डेलिभरी के दिन सक्छ, त्यो कुरा।
किन भन्दाखेरि अब प्रदेशमा केन्द्रमा त केन्द्रमा सरकार छ, दुई तिहाईको सरकार छ
म चाहिँ अध्यक्ष हुनु ठुलो कुरा होइन। म अध्यक्ष हुने बित्तिकै धेरै सुन्नु, धेरै मान्छेहरू के भने म धेरै खुसी भएँ भन्ने कुरा आयो, म पनि खुसी छु।
नै पद भन्ने कुरो त मान्छेले अब त्यो कामले देखाउने कुरा हो पदको।
तर हाम्रो म अध्यक्ष भएको र यो राष्ट्रलाई के फाइदा हुन्छ, अथवा हाम्रा चाहिँ जनप्रतिनिधिहरू अथवा यो के फाइदा हुन्छ, यसको आउटपुट के आउँछ त्यसमा हेर्ने हामीले।
तर नेताहरू अहिले त व्यक्तिगत स्वार्थमा लागेको छ नि। तपाईँले त देशको चिन्ता गर्नुभयो एउटा, अब त्यो व्यवहारमा कति कार्यान्वयन हुन्छ, अब तपाईँको कामले देखाउने पाटो भयो। फेरि पनि हामी समीक्षा बेला बेलामा गर्दै आइरहेका छौँ, अझ पनि गरौँला सञ्चार माध्यमबाट, हाम्रो त निरन्तरता छँदैछ। तर नेता अहिले पछिल्लो समय व्यक्तिगत स्वार्थमा बढी लागे, देश र जनताको चिन्ता गर्ने नेताहरू त कम छ नि नेपालमा।
त्यो यसमा के गर्नु पर्यो भने तपाईँहरूले अब सबैले के नेता, म भन्दैन कि 100% नेताहरू सही हुन्छन्, म भन्दैन कि 100% पत्रकारहरू सही हुन्छन्।
तपाईँले भन्नुभयो देशका लागि जनताका लागि गर्नु पर्यो, निस्वार्थ हुनु पर्यो, तर नेतामा देखिँदैन त्यो अहिले।
कुनै पनि मान्छे कुनै कुरामा कम्प्लिट हुँदैन, एउटा त त्यो भइहाल्यो। मान्छे स्वयं व्यक्ति पनि कम्प्लिट हुँदैन र पार्टी पनि कम्प्लिट हुँदैन। र हामीले के गर्नु पर्यो, एउटा नेताले बेमानी गर्यो, एउटा नेताले भ्रष्टाचार गर्यो भने फलानु नेताले भ्रष्टाचार गर्यो भन्नु भएन, नेता भ्रष्टाचार गर्यो भन्नु भएन। त्यसकारण हाम्रो सन्देश के छ भने एकजना मान्छेले कुनै गल्ती गर्यो, मानव एउटा केही गल्ती गर्यो भने सबैलाई चाहिँ नराम्रो गर्यो भन्ने छ। यसको पद्धति हामीले टुटाउनुपर्छ, व्यक्ति इङ्गित गर्न सक्नुपर्छ, राम्रो कुरालाई राम्रो कुरा भने धन्यवाद दिन सक्नुपर्छ, नराम्रो गर्नेलाई त्यसैलाई नै भन्नुपर्छ। तर हाम्रो के भइरहेछ भने हुनसक्छ एकजना पत्रकार नराम्रो गर्ने, सबै पत्रकार यस्ता हुन् भन्ने त्यो चाहेको छ। तर एउटा पत्रकारलाई ज्यान दिएको बाजी दिएर पनि काम गरिरहेको हुन्छ। पत्रकारहरू पनि हामीले देखाएको छौँ, उसको केही पनि छैन, उसलाई खाना पनि पुगिरहेको छैन, तर उसले आफ्नो ज्यान दिलो दिएर ठुला ठुला दुर्घटना, ठुला ठुला अप्ठ्यारा ठाउँहरू पनि उसले चाहिँ जनतालाई मेसेज पुगाएको हुन्छ। तर आज मूल्याङ्कन के छ, सबै पत्रकार हुँदैन। त्यसकारण हामी यो सबैवाला हटाउनु पऱ्यो र इङ्गित गरेर भन्नु पऱ्यो। यो मान्छे जस्तै गल्ती गरे, जस्तै अहिले म यहाँ आएको छु, तपाईँले चाहिँ लेखेर राख्नु पऱ्यो, तपाईँले अहिले माननीय भयो दिनुभयो, तपाईँको यो कमजोरी भयो, फेसबुकमा किन हाल्ने होइन, अनि त्यसपछि त्यो वाहित मेसेजहरू किन बनाउने, जो जो तपाईँको यो कमजोरी सुन्यो, प्रत्यक्ष मलाई बोलाएर तपाईँले यो ठाउँमा मैले यस्तो देखेँ, तपाईँले यो ठाउँमा यस्तो खानुभयो, तपाईँले यो ठाउँमा यस्तो गर्नुभयो, तपाईँले यस्तो गर्नुभयो, तपाईँको यो छ, यो सच्याउनुहोस्, तपाईँको के कुरा हो भने, अनि सही छ भने उसले भन्छ, सही छैन भने भन्न सक्दैन होइन मिडियामा।
जस प्रत्यक्ष खबरदारी गर्नु पर्यो, भेटेर खबरदारी गर्यो भने त्यो साँच्चै नै मौका भयो।
अब जस्तै मैले अब राम्रो काम गरेको छु, तपाईँले भन्न सक्नु पऱ्यो, तपाईँले यहाँ यस्तो गर्नुभयो, यहाँ यो बाटो धुलो उठ्थ्यो जनताहरूको, यस्तो चाहिँ अहिले पिच बाटो बनाइदिनु भएको छ, त्यसको लागि यहाँका जनताहरू खुसी छन्। त्यो गएर बाइट लिएर गाउँ गाउँमा गएर के छ यो कस्तो छ, तपाईँको माननीयले जिताउनु भएको छ, के गर्नुभएको छ, त्योबाट म पनि सचेत हुन्छु। हुनसक्छ मैले पनि कहीँ जनताको इच्छाअनुसार काम गरिरहेको छैन, अनि गएर बुझिदिनु पऱ्यो। अब राम्रो कुरा कतिजनाले भने, अब के हुन्छ भने राम्रो 10जनाले भने 3जनाले नराम्रो भने, अब 3जनाको हाल्नु भएन 10जनाको हाल्नु पऱ्यो, अथवा चाहिँ 10जनाले नराम्रो भने 3जना राम्रो भने त्यस्तै हाल्नु पऱ्यो, यथार्थ हालिदिनु पऱ्यो। म के भन्नु छु भने पत्रकारहरूले पनि आफ्नो यथार्थ गरिदिनु पऱ्यो, हामी नेताहरूले पनि यथार्थ गरिदिनु पऱ्यो, अनि जनताहरूले पनि यथार्थ गरिदिनु पऱ्यो। जो जो जुन जुन व्यवसाय छ हामी सही सब हुनैपर्छ, एउटाले गर्न सक्दैन। यदि मान्नुहोस् रतन थापा होइन केपी ओली, कसैले पनि एकजना मान्छेले गर्न सक्दैन। हामी सबै यो देशका हामी वासी हौँ।
तर नेताहरू त तपाईँले भने जस्तो सोच त नेतामा आएन नि त आजको दिनसम्म।
आयो रतन थापामा आयो नि, रतन थापा आउँछ होइन। मैले सुन, मैले सुन्नु, मैले आज सुन्नु,
अब यसलाई सुरुवात तपाईँ चाहिँ अरू अन्यमा पनि फैलाउन सक्नुहुन्छ यो सन्देशलाई। तपाईँ पार्टीको अब त जिम्मेवार मा पुग्नु भएको छ,
मैले आज पार्टीमा लागेको लगभग 30 वर्ष भयो र मैले त्यो जनतालाई दुःख दिने अथवा चाहिँ आफ्नो स्वार्थको लागि कहिले पनि मैले काम गरेको छैन। म यहीँबाट भन्न सक्छु। अब एकचोटि यहाँ कुरा के आयो भने यहाँ दुधले धोएको मान्छे को छ भन्नेसम्म पनि कुरा आयो। ल म उभिन सक्छु, ल मेरो तर म के भन्छु भने कुनै पनि मान्छेले बाहिर मलाई जे पनि भन्न सक्छ, म त्यसको खण्डन गर्न सक्दिनँ। उसले जे भन्न सक्छ, फटा भनोस्, जे भनोस्, जे उसलाई छुट्छ, तर मेरो सामनेमा आएर जसले भन्न सक्छ त्यसको मात्रै त्यसलाई मात्रै म आधिकारिकता मान्छु, किनभने म त्यसको जवाफ दिन सक्छु।
त्यस्तो भनेको छ आएर कसैले अहिले आँट गरेको छैन।
अहिलेसम्म कसले भनेको छैन। आँट गर्ने त झगडा गर्नलाई होइन कि आँट गर्ने, आँट यो गर्नु भएको छ भने त्यसलाई म धन्यवाद दिन्छु।
आँट भन्नाले तपाईँले यो गर्नु भएको छ भनेर चाहिँ गलतको
जस्तै हाम्रो कार्यकर्ताहरूले पनि मिटिङमा उठाइदियो भने म जहिले पनि धन्यवाद दिन्छु। कुनै जनताले, कुनै पत्रकारले तपाईँको यो अलिक गल्ती छ है, यसलाई सुधार्नु होला अथवा यस्तो गर्दैन, त्यो मेरो लागि महान मान्छे हो। म त्यससँग रिसाउँदैन र म त्यस्तो कहीँ केही भनेर कहीँ रिसाइहाल्छ कि भन्ने पनि सोच्दैन। तर अनावश्यक बाहिर गल्लीमा भन्ने खालको कुराहरूमा बरु अलिकति कुराहरू सुन्दाखेरि अलिकति तितो हुन्छ, तर त्यसलाई म चाहिँ ठुलो त लिन्न, तर अलिकति तितो महसुस हुन्छ।
अब एक वर्षसम्म खास अल्झिया थियो यो काम। अब नेतृत्व पाइसकेपछि अब जिल्लामा त जिल्ला कमिटी भयो, अब नगर छन्, गाउँ छन्, वडा छन् अथवा क्षेत्रीय होलान्, धेरै कमिटीहरू छन्, यो कहिलेसम्म विस्तार हुन्छ अब?
अघि मैले भनिसकेँ नि, हामीले वडा कमिटीसम्म, वडा कमिटीको अध्यक्ष, वडा ए तयार, अब विस्तार तुरुन्तै हुन्छ।
मतलब त्यो त तयारी त राख्नु भन्नुभएको छ, कहिले विस्तार कहिले हुन्छ अब?
अब हाम्रो केन्द्रीय इन्चार्ज चाहिँ भीम रावल भोलि आउँदै हुनुहुन्छ, करुणा थापा आउँदै हुनुहुन्छ, सबै नेताहरू आउँदैछन्।
तत्काल हुन्छ, आइसकेको छ केन्द्रबाट परिपत्र।
पर्सि हाम्रो शपथ ग्रहण हुँदैछ। शपथ ग्रहणमा जिल्ला कमिटीका त्यस सबैलाई गराइन्छ। त्यसपछि तर
तर प्रदेश कमिटीमा पनि गुटकै कारणले निकै ठुलो प्रभाव पर्यो भन्ने छ नि, दुईजना पार्टी इन्चार्ज र प्रदेश अध्यक्षको पनि व्यापक रूपमा चाहिँ त्यो टक्कर हुँदाखेरि चाहिँ आम कार्यकर्तामा प्रभाव परिराखेको छ भन्ने चर्चा पनि निकै आउँछ।
होइन, त्यस्तो होइन। के हो भने अब चाहिँ त्यो के अरे यहाँ मार्केटमा चाहिँ यस्तो कुनै विवाद भयो होइन, कुनै कुरा मिलेन, तपाईँ र मेरो पनि कुरा मिल्न सक्छ, मेरो हाम्रो दुई भाइको कुरा पनि मिल्न सक्छ, कुनै इस्युमा कुराहरू नमिल्न सक्छ। मैले भनिसकेँ अघि नै, दुईवटा भाइ र बुवा र छोराको पनि जन्म दिएको छोरा हुन्छ नि, उसको पनि उसले पनि जान्ने भइसक्यो केही कुराहरू बुझ्छ उसले, बुवा यो कुरा गलत हो भन्छ, अनि बुवाले त मभन्दा त जान्ने छोरा भएर भनेर हामीले समाजमा भनेको छौँ। त्यो होइन। पार्टी कमिटीभित्र पनि इन्चार्जको कुरा, अध्यक्षको कुरा कुनै कुनै इस्युमा नमिल्न सक्छ, मेरो पनि नमिल्न सक्छ होइन। मैले पनि चाहिँ मैले अब स्थानीय लेभलमा यस्तो छ कामरेड, मैले चाहिँ यो अलि मिल्दैन कि, मैले पनि भन्न सक्छु। अब उहाँले नमानेर चाहिँ किन नमान्ने भन्ने कुरा भयो। अब यो कसैले सुन्यो, सुनिसकेपछि ओहो रतन थापाको त यहाँ फलाना नेता त गडबड भयो है, रतन थापाले यस्तो मानेन अरे अथवा यस्तो भएन भने त्यसलाई चाहिँ मुद्दा बनाएर त्यस्तो अगाडि बढेको गर्न सकिन्छ होइन। त्यस्तो खालको कुनै केही त्यस्तो छैन। हुन्छ, यो पार्टीभित्र सङ्घर्ष जहाँ छैन, जहाँ चाहिँ टकराव छैन, जहाँ चाहिँ नेताहरूको बिचमा चाहिँ सङ्घर्ष, यो हाम्रो के भने द्वन्द्वात्मक भौतिकवादको सिद्धान्त हो।
तर टक्राव हुनु भने आज पोजिटिभ रूपमा हुनु भने स्वाभाविक हो,
द्वन्द्व हुन्छ, पोजिटिभ हुन्छ। सुन्नु, इन्डिङ चाहिँ इन्डिङ पोजिटिभमा हुन्छ।
सकारात्मक
सुन्नुहोस्, इन्डिङ पोजिटिभमा हुन्छ। अब द्वन्द्व भनेको होइन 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 होइन, प्रतिस्पर्धा भनेको
स्वच्छ प्रतिस्पर्धा भन्छ नि, यो त अस्वस्थ हुन थाल्यो नि त। होडबाजी चलिरहेको छ, त्यसले गर्दाखेरि त आम काम प्रभावित भयो नि त।
सुन्नु, प्रतिस्पर्धा भनेको चाहिँ स्वच्छ हुँदैन।
स्वच्छ हुन आवश्यक हो, हुनुपर्छ
सपोज एउटा रिङमा चाहिँ दुईवटा खेलाडीहरू जान्छन्, त्यहाँ प्रतिस्पर्धा तगडै हुन्छ, एकअर्कालाई सक्ने पनि हुनसक्छ, तर जितिरहेको भइसकेपछि के हुन्छ, रिङमा अँगालो मारेर आउँछन् नि, एउटा खेलको हुन्छ, त्यो मान्नै पर्छ।
हो। त्यो राजनीतिमा त्यो देखिएन,
सुन्नुहोस्, यो होइन, यदि सुन्नुहोस्, यदि त्यहाँ सुन्नुहोस्, यदि त्यो त्यस्तो चाहिँ मित्रता गर्न सकेन भने जुन हारेको खेलाडी हुन्छ अर्कोचोटि रिङमा आउन सक्दैन।
राजनीतिमा खेलमा चाहिँ त्यो देखिएको छ मित्रता, राजनीतिमा देखिएन हो। त्यो त खेलको नियम हो, तर राजनीतिमा यो किन लागु हुन सक्दैन?
हो खेलको नि हो, यही राजनीति पनि यही हो। राजनीति यदि चाहिँ जस्तै ल दुईवटा नेताको झगडा भयो, कुनै नेताले छोडेर चाहिँ गएछ कि जान्छ, अहिले गएको छ नि धेरै पार्टीमा हेर्नुहोस्, नमिल्यो भने जान्छ। त्यसकारण चाहिँ के हो भने पार्टीमा पनि सङ्घर्ष हुन्छ, एकता हुन्छ, झगडा हुन्छ र पछि गएर चाहिँ त्यसको चाहिँ मिलाउँछ। त्यो पार्टीको एक तह माथिले के छ त, कसको कुरा ठिक हो, यसरी मिल्ने हुन्छ। यो पार्टीको हाम्रो सिद्धान्त नै द्वन्द्वात्मक भौतिकवाद, द्वन्द्व हुन्छ, भौतिक रूपमा हुन्छ। त्यसकारण चाहिँ यसमा चाहिँ हामीले धेरै कहीँ केही गजबै भइहाल्यो कि भनेर चाहिँ जुन चाहिँ मिडियादेखि लिएर सबै ठाउँमा आउँछ नि, त्यो त्यति ठुलो होइन,
अब प्रदेश सरकार पनि तपाईँहरूकै छ, अब सरकारले त्यति गति लिन सकेन भनेर तपाईँले बेला बेलामा विगतमा पनि झकझक्याउनु भयो। मैले धेरै पटक तपाईँसँग कुराकानी गर्दाखेरि त्यो आएको थियो, अहिले चाहिँ एउटा ट्र्याकमा छ भन्नुभएको थियो भन्दा अघिल्लो अन्तर्वार्तामा। अब नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतले प्रदेश सरकारलाई चुस्त दुरुस्त बनाउन अथवा चाहिँ आम जनताको रूपमा काम गराउन तपाईँको भूमिका के रहन्छ?
ठुलो भूमिका रहन्छ। मैले के गर्छु भने अब जुन जुन कामहरू भइरहेको छैन मन्त्रीज्यूहरूसँग बस्छौँ, किनभने यो चाहिँ जिल्लाको अध्यक्ष मात्र नभएर यो राजधानी पनि यहीँ भएको र अब एउटा चाहिँ यो मेन ठाउँ भएको हुनाले र कैलाली जिल्लाको अध्यक्षको ठुलो महत्त्व राख्दछ, किनभने हामीले डे टु डे उहाँहरूसँग सम्पर्क पनि हुन्छ र हामीले उहाँहरूलाई चाहिँ इन्डिभिजुअल भेटेर अब कमिटीगत कुराहरू हामी राख्छौँ, यो कमी कमजोरी छ। अब जनताहरूसँग हिजो किन हाम्रो तलसम्म हाम्रो मेकानिजम छ, हामी वडा कमिटीका अध्यक्ष के भइरहेछ त त्यहाँ, अनि क्षेत्रीय स्तरमा के भयो हामीलाई पनि सबै जानकारी हुन्छ। त्यो जानकारी कुराहरू हामीले उहाँ राख्छौँ, पोजिटिभली राख्छौँ, यस्तो यहाँ सच्याउनु पऱ्यो, यहाँ गर्नु पऱ्यो भन्ने कुराहरू छौँ। अब नेगेटिभ कुराहरू छ भने पार्टीभित्र हामी ठुला नेताहरूलाई यस्तो फलानु मन्त्रीहरूको यसरी बिग्रिरहेको छ है, उहाँहरूलाई सुधार्ने निर्देशन आओस् अथवा चाहिँ बदल्नु पर्ने भयो भने बदल्नु पर्ने हुन्छ होइन। के भन्छ भने यो सरकार चाहिँको मन्त्री हाम्रो पद भनेको केही क्षणको लागि हो, हामी कुनै ठुला होइनौँ, मन्त्री पनि केही दिनको लागि हुन् र सरकारको नीति र यो चाहिँ सधैँको लागि हुन्छ, यो सिस्टम चाहिँ सधैँको लागि हुन्छ। त्यस कारण त्यसको लागि म सच्याउने कुराहरू गर्छु उहाँहरूलाई, अरू जहाँसम्म गरिराख्नुपर्छ। उदाहरणको लागि अब मैले योभन्दा पनि पहिला भनेको थिएँ, मेरो यो क्षेत्रमा 105वटा योजनाहरू छ। करिब करिब अहिलेको उसको अलिकति पर्यटनको चाहिँ कर्मचारीहरू नभएर पर्यटनको कुरा र चाहिँ कृषिको चाहिँ अलिक समयअनुसार, जस्तै बिउ दिने बेलामा बिउ दिनु जुन बेला बिउ चाहिएको थियो त्यो बेला धान लगाइसक्यो, अथवा यो सब्सिडी दिने कुराहरू अलिकति ब्यालेन्स नमिलेर दुईवटा मन्त्रालयको अलिकति कम भएको छ, नत्र भौतिकको पुरै आइसक्यो बजेट।
तर बजेट धेरै खर्च फ्रिज हुँदैछ बजेट यो वर्ष,
कार्यान्वयन नै होइन, हुँदैन हुँदैन। यो वर्षमा स्वभाव
किनकि प्रदेश सरकारले खर्च गर्न सकेन, धेरै ठाउँमा चाहिँ अन्य प्रदेशका पनि त्यो कुराहरू आइरहेका छ।
आछ किन यो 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 कसरी भयो भनेपछि हाम्रो अहिले मन्त्रीहरू वर्ष दिन पुग्यो, 16-17 महिना भयो भन्ने छ, तर यथार्थमा उहाँहरूले काम गर्न कस्तो भने अहिले भर्खर अस्ति वनको अख्तियार आएको एक महिना मात्रै भएछ।
के छ सुदूरपश्चिम प्रदेशको अवस्था के छ?
वन केन्द्रमा राख्ने कि अनि प्रदेशमा राख्ने भने वन भर्खर आयो। अहिले एउटा म हिजो कार्यक्रममा गएको थिएँ र यो वैज्ञानिक वनको बारेमा के छ भनेर कानुन बनाएको छैन मैले भनेको थिएँ, अनि त्यहाँका अरू जनताहरूले भन्नुभएछ अनि कानुन बनाउन गएको त हो नि, भत्ता खान त गए होइन नि भन्ने मलाई पनि त्यहाँ आवाज आएछ, मैले सुनेँ पछि अरूबाट। हो वास्तवमा चाहिँ जनताको त कुरा ठिक हो यो, किनभने अब जनताहरूले त तुरन्त चाहिएको थिए, अब हाम्रो बिचमा कसरी राख्ने त, कुन वन कसले लिने भन्ने खालको एक किसिमको होमवर्क त्यो भयो। र अर्को कुरा के हो भने कर्मचारीहरू समायोजन तपाईँले थाहा पाउनुपर्छ, हिजो स्थानीय लेभल थियो, केन्द्र थियो, प्रदेश थिएन र 6-7 महिना त उहाँहरूले चाहिँ अहिले पनि कर्मचारी छैन। त्यो कारणले अब समायोजनको कुराहरूदेखि लिएर अलिकति यो नयाँ पनि व्यवस्था भएको कारणले हो।
तर कहिलेसम्म किन लामो भयो नि त समय अब, किनकि सिक्दैछौँ गर्दैछौँ भन्न मात्रै भएन, अब त कार्यान्वयन गर्ने बेला आयो नि त।
तर नै होइन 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 लामो यो तपाईँको मलाई म भन्छु भौतिक मन्त्रालयको सचिवजीसँग मन्त्रीसँग अस्ति मैले बसेको थिएँ, उहाँले 7 अरब रुपियाँ अरू माग्नुभएको छ। उहाँले कम्प्लिट गरेर सबै योजना म कम्प्लिट गर्छु र 7 अरब रुपियाँ माग्नुपर्छ। हाम्रो पनि लम्कीमा 2-3 करोड रुपियाँ थपिन्छ अहिले काम भयो, यही छ, यसैमा यहीमै थपिँदैछ भनेपछि काम नभएको भन्ने कुरा छैन।
यही वर्षै, यही आर्थिक वर्षमै चालु।
अलिकति चाहिँ ढिलो हुने कहाँ देखेको छ भने यो चाहिँ यो आवास यो सहरी मन्त्रालय चाहिँ केन्द्रले हेर्ने राखिदिएको छ, त्यो चाहिँ यसले हेर्ने, त्यसमा कर्मचारी भवनहरूको
तर स्थानीय र सङ्घीय र प्रदेश सरकार बीच समन्वय नहुँदाखेरि समस्या पर्याप्त देखियो नि त, किनकि कानुनहरू चाहिँ बाँझियो नि त।
समन्वय होइन। यस्तो भयो। अब के भने अब संविधान बनाउँदाखेरि के अब अलग अलग नबनाएर अलिकति केही केही चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङका कुराहरू राखेको छ। अब किनभने त्यो राख्नु पनि पर्छ, किनभने एकअर्कासँग समन्वय गर्ने र एकअर्काको सेयरिङ गर्ने र अब त्यो त काम त दिनु पऱ्यो नि, त्यसै राखेको छ। त्यो भएको हुनाले अलिकति सहरीको यो भवनको कुराहरूमा के छ भने त्यो चाहिँ कर्मचारीहरूको र यो चाहिँ अलि चलाउन मिलिरहेको छैन त्यहाँ। तर पनि मन्त्रीले अस्ति दुईजना मान्छे खानेपानीमा काम गर्ने इन्जिनियरहरूलाई सहरीमा पठाउनु भएको छ। खानेपानीमा काम गरेको एक्सपिरियन्स चाहिँ सहरीमा पठाउँदाखेरि अलिकति अप्ठ्यारो त हुन्छ, तर पनि उहाँले करारमा राख्नुपर्छ। र अरू मन्त्रालय पनि धेरै कामहरू गरिराखेको छ। र यो हिजोको दिनमा पनि हामीले हेर्थ्यौँ केन्द्रको बजेटहरू, हिजोको हाम्रो नेपालको ट्रेन एउटा छ नि त, ट्रेनमा अब हामीले कार्यान्वयन गर्ने त कर्मचारी हो नि त, हाम्रो स्थायी सरकार भनेको हो नि। यो स्थायी सरकारको काम नै हिजोबाट नै यो चैत वैशाख जेठ काम गर्ने यस्ता चाहिँ बानी परेका चाहिँ हाम्रो यो एउटा ट्रेन छ 20औँ 30औँ वर्षको, यसलाई अब तोडिन्छ।
तर यसलाई किन हटाउन सकिँदैन? अब
कुनै पनि कुराहरूको तोड्नको लागि टेक्स टाइम लाग्छ। अब हो त्यो यो पद्धति अन्त जस्तै अब हाम्रो अब यो पद्धति हाम्रो प्रदेशमा टुट्यो।
जहिले अन्त्यमा काम गर्ने, बजेट सिद्ध्याउने, गुणस्तरीय काम नहुने प्रवृत्ति छ।
अब पहिला के हुन्थ्यो भने असारमा स्याट्ट बजेट केन्द्रमा जान्थ्यो, अब जान्न। अब जस्तै हामीले एउटा भवन बनाउँछौँ, त्यो अधुरो छ भनेपछि भदौबाट हामी सुरु गरिहाल्छौँ। अब हाम्रो कहिले पनि इन्डिङ यो यस्तो असार साउन होइन, नीति बनिसक्यो, नीति बनिसक्यो।
हुन सक्ला यो भन्ने मात्रै भइरहेछ, व्यवहारमा देखिएन।
हामीले चाहिँ सुशासन कानुन पास गरिसक्यौँ अस्ति भर्खर एक महिना भयो। हामीले चाहिँ 3-3 महिनामा चाहिँ प्रगति देखाउनु पर्ने, यति दिनमा काम देखाउनु पर्ने, यति दिनमा जवाब दिनुपर्ने, यति दिनमा यो गर्नुपर्ने, वर्षभरि काम गर्नुपर्ने, सबै हामीले यति मोटो चाहिँ नीति बनायो। त्यो नीतिभन्दा मन्त्रीहरू चाहिँ टाढा जान मिल्दैन, त्यो सिस्टम भइसक्यो। अब त्यो त बनाउनु लाग्यो, अब त्यस कारण अब समस्या आउँदैन,
अब द्रुत गतिमा अगाडि बढ्छ।
द्रुत गतिमा बढ्छ।
अब अर्को सम्यक एउटा धेरै मान्छे चासोको विषय, त्यो हरेक ठाउँमा चर्चा हुने गर्छ। मैले त्यो प्रश्न तपाईँलाई चाहिँ राख्नुपर्छ, धेरैले चाहिँ राख्न पनि भन्नुभएको छ, माननीयसँग कुराकानी अथवा चाहिँ यहाँको प्रतिनिधिसँग कुराकानी गर्दाखेरि यो प्रश्न राख्नु होला भन्नुभएको थियो। अब जुन धरातलमा हामी छौँ अहिले, अब समग्र जिल्लाको नेतृत्व तपाईँले गर्नुभएको छ, माननीय प्रदेश भने प्रदेशकै प्रतिनिधित्व तपाईँले गर्नुभएको छ, त्यो फरक पाटो रह्यो। तर जुन धरातलमा हामी छौँ भनेको जुन ठाउँबाट हामी अहिले बोल्दैछौँ, प्रसारण गरिराखेका छौँ, लम्कीचुवा नगरपालिका को अझ मुटु लम्की भन्नुहोस्, सङ्घीय सरकारको प्रतिनिधित्व यहीँबाट, राष्ट्रिय सभाको प्रतिनिधित्व लम्कीबाट, प्रदेश सभाको प्रतिनिधित्व लम्कीबाट, अब मेयर उपमेयर भन्नुहोस् लम्कीकै प्रतिनिधित्व गर्ने, र अब हुँदा हुँदा त समग्र जिल्ला समन्वय समितिको प्रमुख लम्कीबाट प्रतिनिधित्व गर्ने, अब हुँदा हुँदा समग्र ती सबैलाई चलाउने चलायमान सबभन्दा माथिल्लो निकाय पार्टीको नेतृत्व पनि तपाईँले गर्नुभयो। तर लम्कीको अपेक्षाकृत विकास हुन सकेन भन्ने धेरै जनताको गुनासो थियो, तपाईँले पनि सुन्नुभयो होला पटक पटक अनौपचारिक रूपमा। अब लम्कीको बृहत्तर विकासका लागि के गर्न सकेला, तपाईँको भूमिका के रहन्छ, अलिक प्रष्ट रूपमा भनिदिनुहोस् जनताले, धेरैको चासोको विषय हो यो।
अब यस्तो यो हाम्रो यो एउटा कुरा त म के भन्न चाहन्छु भने सबै जनताहरूलाई उहाँले चाहिँ यहीँकै मान्छे हो र यसले बढी यहाँ गर्नु पर्थ्यो भन्ने कुरा अपेक्षा राख्नुभयो, त्यो धन्यवादको कुरा हो। तर हामी नेताहरू भइसकेपछि के सोच्नुपर्छ भने हामीले मेरो क्षेत्र कति हो, मैले अब मेरो जिल्ला क्षेत्र भइसक्यो। मेरो क्षेत्र भनेको के हो भने 12वटा वडा हो मेरो। 12वटा वडा मध्येमा अहिले सबभन्दा मेरो सुखी जनता कहाँ छ भनेपछि यही लम्कीमा मात्रै छ, जसको बिल्डिङहरू छ, जसको चाहिँ राम्रो व्यवस्था छ, जसका छोराछोरी पढेका छन्, जसले चाहिँ शुद्ध पानी खाइरहेको छ। मैले अहिले तुलना त मैले मोहन्यालको जनतालाई पनि र कम्प्रोमाइज गर्नु पऱ्यो। लम्की हामी यहाँ बसेका म लगायतका सबै जनताहरू हेर्दाखेरि त्यहाँ अहिले पनि खडका झुप्डामा मान्छेहरू छन्, अहिले पनि नदीबाट पानी ल्याएर डोकामा बोकेर खान्छन्, अहिले पनि त्यहाँ खेतहरू बाँझा छन्, अहिले पनि जनताहरूको चाहिँ दाउरो चुलो बलिरहेको छैन, खाना पुगिरहेको छैन, अहिले पनि स्कुलहरूमा फिस तिर्न सकेको छैन, बम्बईबाट गएको छ, कति बिजोग छ त्यहाँ, दर्दनाक छ थियो। र अब मैले के गरेँ भने जहाँ बढी छ त्यही नै होइन कि त्यसलाई मैले कम्प्लिट गर्दैछु। सुन्नुहोस्, त्यहाँ अहिले तपाईँको एकदम स्ट्यान्डर्ड लिभिङ माथि आइसक्यो। त्यहाँ अब मान्छेहरू अहिले मैले पक्की घर लेन्टर घरहरू भइरहेछन्, कहिले पनि मैले देखेको थिएन लेन्टर भइरहेछ।
सुरुवात भइसक्यो,
तपाईँ 10वटा घरसम्म बनिसकेको छ अहिले, तपाईँ जानुभयो भने हेर्नुहोस्। त्यसपछि अहिले पानीको मैले ओख्रेकोटमा गएको थिएँ र एकदम डाँडो छ त्यो, त्यहाँ चाहिँ अनि यो पानी त अहिलेसम्म जीवनभरि पानी खान पाएको थिएन र सुक्खा छ सबै जग्गा। त्यहाँ आज डिप बोरिङ गरेको छु, त्यहाँ 600 मिटर 600 फुटमा हिजो पानी आयो भन्ने सुनेको छु, 3 इन्च पानी आयो। अझ पनि मैले तल अझसम्म 1000सम्म जाऊ भनेको छु। त्यो डाँडाको अब त्यसको परिवर्तनै भयो। अहिले 2 लाख रुपियाँहरू पनि जग्गा भनिरहेको छन् त्यहाँ, अहिले 5 लाख रुपियाँ हुन्छ। अब मैले हरेक ठाउँमा पानी, बाटो र चिसा पानीदेखि लिएर त्यहाँसम्म 6वटा पुलहरू छ, 6वटा पुलहरू।
तर बाटोको स्तर हुन दिन सकेन खास त्यहाँ
सुन्नुहोस्, होइन त्यहाँ बन्दैछ, अहिले पिच हुँदैछ, त्यहाँ पिच बाटो हुँदैछ, 6वटा पुल हुँदैछन्, होइन भइरहेछ त।
भन्ने मात्रै भयो, व्यवहारमा छैन नि। हुन्छ, पिच हुन्छ अब,
हजुर जानु पऱ्यो नि हेर्न, त्यहाँ हेर्नुहोस्, जानु पिच भइरहेछ, हुँदैछ, लागिरहेछ, हेर्न जानुहोस्। अनि नगरपालिका गाउँपालिका गर्दैछ, हामीले गर्दैछौँ। त्यसपछि गएर कर्णालीमा पुल हुँदैछ। अब यो 6 नम्बर प्रदेशका जनताहरू त्यही बाटो भएर आउँदाखेरि लम्की त केही गर्नै परेन त्यो, जबकि त्यहाँको मुख्यमन्त्रीलाई पनि यहाँको बनाउने इन्ट्रेस्ट छ। अघि सभामुख आउनुभएको थियो, जसरी पनि बनाउनु भने उहाँहरूले कम्प्लिट गरिसक्नु भयो उता। अब हामी यहाँबाट अछाम जाने मान्छेहरूलाई पूर्वी अछामको लागि यो बाटो एकदम छोटो, त्यसपछि गएर 6 नम्बर प्रदेशकालाई विदेश जानदेखि लिएर इन्डियासँग जान छोटो भनेपछि त हाम्रो यो फ्लो बढ्न बित्तिकै लम्कीका जनताले के सोच्नु पर्यो, लम्कीको हितमा यो भइरहेछ। यहाँ चाहिँ औद्योगिक क्षेत्र हुन्छ। अब त्यो मान्छेको फ्लो बढ्न बित्तिकै सबै व्यापार यहाँ बढ्छ। लम्कीको स्ट्यान्डर्ड लिभिङ यहाँ गरेर होइन कि त्यहाँ गरेर हुन्छ। तपाईँको कुनै पनि ठाउँमा चाहिँ जस्तै एकजना मान्छेले आफ्नै मात्रै घर बनाएर हुँदैन, छिमेकीको पनि बनाउनु पर्छ। भनेपछि अब मैले त्यो ठाउँबाट सुरु गरेको छु। अर्को अलिकति जानकी कमजोरी छ तलतिर, त्यहाँ पनि व्यवस्था हुँदैन। र हो मैले मेरो 12वटा वडालाई मैले हेर्छु बराबर बराबर छु।
जस कमजोर ठाउँबाट विकासको अभियान सुरु हुन्छ। अब जहाँ विकास छैन पछाडि परे पछाडि पराइरहने,
र सुन्नुहोस्, अनि अर्को चाहिँ अब यहाँ त्यस्तो छ भने अब सुँगुरखाल जाँदाखेरि के छ भने रतन थापा त जम्मै आफ्नो वडा मात्रै बजेट हालेको छ भन्ने छ। यो तपाईँको कुरा हो। मैले सुनेको कुरा के हो भने रतन थापा त यहाँ त एकजना साथीले के भनेको छ, वडा अध्यक्ष हो के हो पनि भन्ने आएछ होइन। अब मैले सबै हामी जति पनि यहाँ जस्तै माननीय कमला ओली त राष्ट्रिय सभाको त्यति ठुलो सबै हेर्नुपर्ने हुन्छ, जिल्ला समन्वयको सभापति जिल्लाभरिको व्यक्ति। हामीले ऱ्याफ्टिङ गर्दाखेरि के भयो भने यो सबै पूर्वतिर अब ऱ्याफ्टिङ गर्ने त खोलामै हो नि, कर्णाली खोलामा त हो।
आफ्नै ठाउँमा गर्यो भन्ने चर्चा पनि आयो,
अनि अब यहाँ चाहिँ त्यो यो गौरीगङ्गा खोलामा अथवा यहाँ अर्को ठाउँमा त गर्न सकिन्न ऱ्याफ्टिङ। त्यति गर्दाखेरि पनि सूर्यबाबु थापा त पूर्व मात्रै हेर्छ भन्ने छ, हामीलाई त आरोप यो छ। अब मलाई के छ भने वडा हेर्छ भन्ने छ होइन। त्यस कारण चाहिँ हामीले के हेर्नुपर्छ भने एउटा बाबुले छोराहरूलाई, आमाले छोराछोरीलाई माया गर्दाखेरि तपाईँले जहिले पनि हेर्नुहोला, जुन छोरोको कमजोरी छ, आर्थिक स्थिति जसको कमजोरी छ त्यसलाई चाहिँ आमाले बढी माया गरेको हुन्छ। अनि अर्को छोराले के सोच्छ भने आमाले त त्यसलाई माया गर्नुहुन्छ, मैले पैसा मैले सहयोग गर्छु, मैले चाहिँ सबै कुरा आमाको औषधि मैले गर्छु, अनि पैसावालाले गर्छ छोराले, म सेवा मैले गर्छु, कपडा म दिन्छु, तर आमाले माया चाहिँ जो छोरोले केही काम गरेको छैन, जो छोरो एकदम गरिब छ त्यसकैलाई आमाले माया गर्नुहुन्छ। हो त्यस्तै हामी नेताहरूले पनि के गर्नुपर्छ भने जुन ठाउँमा चाहिँ अलि कमजोरी छ त्यसलाई गर्ने। अब त्यो भइसकेको छ।
त्यो सुरुवात भइसकेको छ,
अब जस्तै त्यो छोरालाई, त्यो आमाले त्यो छोरालाई पनि उठाइदियो भने अनि दुई भाइहरू राम्रो हुन्छ र अनि त्यो अर्को दाइको पनि कल्याण हुन्छ। त्यसकारण हामी सबै जनताहरू हामीले समय एकदम समान रूपमा हेर्नुपर्छ र आफ्नो ठाउँमा स्वाभाविक रूपले हुन्छ। र मैले यो ठाउँमा मात्रै 4 करोड रुपियाँ बजेट छ वडामा होइन, भनेपछि अब सुरु भइरहेको छ सबै ठाउँमा।
काम सुरु भइसकेको छ,
सबै तपाईँ अब मैले भने नि अघि नै हजुर, अब 2-4 दिनपछि जानुहोस्, कहाँ कहाँ काम भइरहेछ हेर्नुहोस्। त्यस्तो कुरा हामीले क्रिएटिभ कामहरू गरौँ। कुनै ठाउँमा नराम्रो भएछ कि, कुनै उपभोक्ता समितिले कहीँ केही गडबड गरेको छ कि, क्वालिटीको सामान भएको छैन कि, एउटा पिलर हालेको छ अर्को हालेको छ कि होइन, मैले पनि कति हेर्न सक्छु। 125 105वटा योजना छ, हजुरहरू पनि हेरिदिनुहोस्।
त्यो ती सबै कार्यान्वयन हुन्छ यो वर्ष तपाईँले भनेका योजना सुरु भएको छ, काम हुन्छ।
अनि लागिरहेका छन् भनौँ, अहिले सुरु भइरहेछ सबै ठाउँमा, सबै ठाउँमा सुरु भइरहेछ, फिल्डमा भइरहेछ। हजुर,
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद र पुनः यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद।
आदर श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी कैलाली जिल्लाका अध्यक्ष तथा प्रदेश सभा सदस्य रतन थापा। समग्र नेपाल कम्युनिस्ट पार्टीको आगामी योजना सँगसँगै प्रदेश सरकारले गरेका कामका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजका लागि आजका कुराको निर्धारित समय सकिएको छ। भोलि अर्का अतिथि र बहसका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्रलाई धन्यवाद। आजका कुराबाट युवराज नेउपाने बिदा हुन्छु। नमस्कार।
नमस्कार। के ठिक छ?